First of all, I want to say good morning, everybody. Say good morning. मनोहर गरिराखेका छौँ आज खुसीको दिन विद्यार्थी भाइ बहिनीहरूको लागि र हामी विद्याको मन्दिरका सम्पूर्ण शिक्षक साथीहरू साथै विद्यार्थीहरूसँग हामी रमाइराखेका छौँ र हामीहरूसँग विभिन्न नृत्यहरू पनि रहेका छन्, विभिन्न नाचहरू पनि रहेका छन्। त्यसै गरी म भाइ बहिनीहरूलाई धेरै गरिदिनु हुन म हार्दिक अनुरोध गर्न पनि चाहन्छु। त्यसै गरी अब हाम्रो कार्यक्रम लगभग सुरु हुन लागिसकेको छ र विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई थाहा नै छ होला, अब कार्यक्रम हाम्रो सुरु हुन लागिसक्यो। त्यसकारण धैर्य भएर अनुशासित तरिकाले बसिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु र विद्यार्थीहरूको एउटा अनुरोध गर्न चाहन्छु। धेरै लामो समयदेखि यस स्कुलमा अनवरत रूपमा खट्नु भएकी म्याडम म शान्ति थापालाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। शान्ति म्याडम। र हाम्रो आसन ग्रहण गर्ने कार्यक्रम जारी नै रहनेछ र सम्पूर्ण कोही अभिभावक आउनुभएको भए आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण शिक्षक र हाम्रो कार्यक्रम विधिवत रूपमा हामी नेसनल सङ्ग बजाउनेछौँ। त्यसकारण सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आफ्नो ठाउँमा उठेर नेसनल सङ्गलाई साथ दिनुहोला। म स्वागत मन्तव्यबाट कार्यक्रम सुरु गर्न चाहन्छु। टुकलाल आचार्यलाई म स्वागत मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। टुकलाल सर।
कार्यक्रम सञ्चालक मित्र नरेश सर, यस कार्यक्रमको सभापति प्रिन्सिपल गणेश खड्काज्यू, प्रमुख अतिथि शान्ति म्याडमज्यू, सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। आज सरस्वती पूजा, विद्याकी देवी सरस्वतीको धुमधामसँग पूजा अर्चना गऱ्यौँ हामीहरूले। विद्यार्थी भाइ बहिनीहरू पनि आज सरस्वती पूजा भएको हुनाले आज सरस्वती देवीलाई पूजा अर्चना गरेपछि हामीलाई विद्याको फलिफाप हुन्छ भन्ने पूर्ण विश्वस्तको साथ बिहानै सबेरै उठेर स्नान गरेर एकदम हर्षोल्लास वातावरण भएको मैले देखिरहेको छु। र हुन पनि हो, सरस्वती देवीको हामी विद्यार्थी, शिक्षक, शिक्षा प्रेमीहरूले सरस्वती देवीलाई हामीले खुसी पार्नुपर्छ। हाम्रो हिन्दू संस्कार अनुसार, धर्म संस्कार अनुसार देवी देवताहरूलाई खुसी पार्नु नै एउटा महत्त्वपूर्ण पाटो हुने भएको हुनाले आज पनि सरस्वती श्री पञ्चमीको दिन सरस्वती पूजा गरिन्छ। यो हाम्रो परम्परा हो। यो धर्म संस्कारलाई हामीले कायम राख्नुपर्छ। हाम्रो एउटा धर्म भनेको एउटा पहिचान पनि भएको हुनाले यहाँ धर्मको कुरालाई पनि म जोड्न चाहन्छु, किनभने सरस्वती पूजा भएको अवसरले गर्दाखेरि र हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पढाइ लेखाइलाई पनि आजदेखि अझ निरन्तर बढीभन्दा बढी चाहिँ सक्रिय भएर लाग्नुपर्ने हुन्छ। सरस्वती देवीले चाहिँ अझ बढी चाहिँ ऊर्जा दिनुहुनेछ भन्ने हामी सबैले चाहिँ अपेक्षा गरिरहेका छौँ। र यही कुरालाई मनन गरेर आफूले नित्य गर्नुपर्ने कामहरूलाई पनि आफूले चाहिँ ध्यानमा राखेर गर्नुपर्छ। भाइ बहिनीहरूले अवश्य सफल हुन्छ। मेहनत नगरिकन आज पूजा मात्र गरेर त हुँदैन, मेहनत र परिश्रम त अवश्य गर्नै पर्ने हुन्छ। मेहनत र परिश्रम गरिसकेपछि यसमा थप ऊर्जा प्रदान गर्ने भनेको यो सरस्वती पूजाले पनि विद्यार्थी भाइ बहिनीहरूलाई एउटा थप ऊर्जा प्रदान गरेको हुन्छ। यसमा सबै विद्यार्थी भाइ बहिनीहरूलाई विश्वस्त हुनको लागि मैले अनुरोध गर्दछु। र यस विद्यालयमा प्रत्येक वर्ष जस्तै प्रत्येक वर्ष हामीले सरस्वती पूजा मनाउँदै आइरहेका थियौँ। यो वर्ष अगाडि अलि बन्द परेको हुनाले सबै कार्यक्रमहरू गर्न सकिएन, खेलकुद अन्य विभिन्न क्रियाकलापहरू हामीले गर्न सकेनौँ, मात्र सरस्वती पूजामै सीमित रह्यो। र यतिमै हामीले भाइ बहिनीहरूले सन्तुष्ट हुन मैले अनुरोध गर्दछु। र आजको यस कार्यक्रम भव्य सभ्य र तरिकाले सम्पन्न होस् भन्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका अभिभावक, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरूलाई पुनः स्वागत गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
उहाँले सम्पूर्ण विद्यार्थीहरूमा सरस्वती पूजाको पावन अवसरमा शैक्षिक सफलताको कामना गरेर हामी माझबाट बिदा भइसक्नु भएको छ। त्यसै गरी अब हाम्रो कार्यक्रम केही क्षणमा नै सङ्गीतमय हुनेछ। यहाँ विभिन्न नृत्यहरू पनि रहेका छन्, लगभग 24-25 वटा यहाँ नाचहरू रहेका छन्। त्यसकारण सम्पूर्ण भाइ बहिनीहरू धैर्यका साथ बसिदिनु हुन म हार्दिक अनुरोध गर्न पनि चाहन्छु। त्यसै गरी आजको यो विद्यार्थीहरूको आजको यो महत्त्वपूर्ण दिनमा विद्यार्थी भाइ बहिनीहरूले सरस्वती माताको, विद्याकी देवी सरस्वती माताको पूजाआजा गरिकन सरस्वतीलाई आफूले जुन शैक्षिक प्रगतिको कामना पनि गर्ने दिन भएको हुनाले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू या विद्याको मन्दिर स्कुलको प्राङ्गणमा जुट्नु भएको छ। 10 क्लासमा अध्ययनरत भई डानियल जेसन उनी एकदमै कलात्मक तरिकाले तपाईहरूलाई आफ्नो नृत्यको माध्यमबाट स्वागत गर्न आइराखेका छन्। उनलाई जोरदार तालीले स्वागत गरौँ।
Weed is the secret of my energy, brother. Weed is the secret of my energy. पिरे पिरे सुकिसक्यो मेरो एनर्जी, पिरे पिरे सुकिसक्यो मेरो energy. I love you, I love you, पिरे पिरे सुक्यो छु। I love you, I love you, पिरे पिरे सुक्यो छु। Mountain Dew, Mountain Dew, पिरे पिरे सुक्यो छु। Mountain Dew, Mountain Dew, पिरे पिरे सुक्यो छु।
धूप से निकल के, छाँव से फिसल के, हम मिले जहाँ पर लम्हा थम गया। गली गली तेरी लाज जली, जियो रे बाहुबली। गली गली तेरी लाज जली, जियो रे बाहुबली। प्राणों से बढ़ के हमको है तू प्यारा, सब गाएंगे दोहराएंगे अब तेरा जय जयकारा।
अवसर पनि आज भएको हुनाले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने आजको दिनमा हामीले आफ्नो पढाइलाई विशेष ध्यान दिएर मेहनत साथ आफ्नो पढाइलाई अगाडि बढाउनुपर्छ र सरस्वती माताले सबैलाई सद्बुद्धि र ज्ञान दिउन् भन्दै आजको हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनी, शिक्षक साथी, कर्मचारी र अभिभावकज्यूहरूमा म सम्पूर्णलाई मेरो तर्फबाट र यस विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी आफ्नो।
विद्यार्थी भाइ बहिनीहरू, मैले अघि नैदेखि भनिराखेको छु, आफ्नो नाम र गीतको ट्र्याक अगाडि हाम्रो किशन सरलाई लिएर बुझाइदिनु होला। र हाम्रो जति पनि यहाँ अभिभावकहरू आउनुभएको छ, जति पनि प्रसाद खान यानि कि प्रसाद ग्रहण गर्न छुट्नु भएको छ, उहाँहरूलाई कृपया भित्र गएर प्रसाद ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जो जो प्रसाद ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अब तपाईँहरूको माझमा फेरि पनि एउटा नृत्य प्रदर्शन गर्न गइराखेका छौँ र यो नृत्यले तपाईँहरूलाई लगाउन पक्कै पनि तालीले स्वागत गरौँ उहाँहरूलाई, प्रेरणा एन्ड सवितालाई। र उहाँको गीतको बोल रहेको छ करेन्ट लाग्ला।
The girl is on fire like a hot masala. The girl is on fire like a hot masala.
छेउ न आऊ, छेउ न आऊ, करेन्ट लाग्ला, जवानी गरम छ, करेन्ट लाग्ला, टुना मुना टुना मुना रोग लाग्ला,
अहिले नै एकछिन है, एकछिन खिचिरहेको छु, यहाँ केही बुझिरहेको छैन अहिले।
जवानी गरम छ, करेन्ट लाग्ला, टुना मुना टुना मुना रोग लाग्ला, जादु गरम छ, रोग लाग्ला।
440 volt, उनी very dangerous. Lifestyle उसको thrilling, she's kinda adventurous. She's fast and I'm furious, हाम्रो जोडी perfect. That girl is on fire, but you better show respect, respect, respect.
hello दाइ, Memory card झिकेर हाल्ने।
She's different, different.
ल ल ल ल।
सक्छौ भने ताना हात, किन पछि लाग्दै हिँड्छौ, सुम्पिदेऊला यो जोबन, भन कस्तो माया दिन्छौ। हे सक्छौ भने ताना हात, किन पछि लाग्दै हिँड्छौ, सुम्पिदेऊला यो जोबन, भन कस्तो माया दिन्छौ। छेउ न आऊ, छेउ न आऊ, करेन्ट लाग्ला, जवानी गरम छ, करेन्ट लाग्ला, टुना मुना टुना मुना रोग लाग्ला, जादु गरम छ, रोग लाग्ला, छेउ न आऊ, करेन्ट लाग्ला, जवानी गरम छ, करेन्ट लाग्ला।
त्यसकारण ताली प्लिज अलिकति कन्जुसाइ नगरिदिनु होला भन्न चाहन्छु म। र अब फेरि पनि तपाईँहरूको माझमा अर्को एउटा संयुक्त नृत्य रहेको छ, यो पनि डानियल एन्ड ममता।
से करेंगे सबका स्वागत। स्वैग से करेंगे सबका स्वागत। मिलके चलता चल मसले करके हल, बेहतर होगा कल।
र भाइ सोलोमनलाई जोरदार तालीले स्वागत गरौँ स्टेजमा। सोलोमन सिंह।
सुनौ भने कसलाई सुनौ मेरो मनको कथा, भित्रै भित्रै पाकिसक्यो तिमीले दिएको बेथा। सुनौ भने कसलाई सुनौ मेरो मनको कथा, भित्र भित्र पाकिसक्यो तिमीले दिएको बेथा। मलाई जस्तै अरूलाई धोका नदिनु, सँगै जिउने बाचा कसम अब नखानु। म त मरे मरे तिम्रै लागि मरे, तिमी जुग जुग बाँचिरहनु। यो तिमीले यो मनजाला, मेरो प्राण मेरो माया भन्थ्यौ सधैँ मलाई, आखिरीमा छाडी गयौ तिमीले यो मनजाला। म मरे पनि तिमी अब आँसु नझार। म त मरे मरे।
हुन्छ। हृदयमा अर्कै कुरा बसाल्ने, खास गरेर विद्यार्थी भाइ बहिनीहरूलाई दिमागमा अर्कै कुरा सोध्ने, मनमा अर्कै कुरा बसाल्ने र किताबका कुराहरू, किताब भनेको सरस्वतीको रूप हुन्, किताबका कुराहरूलाई हामीहरूले ध्यान दिएनौँ भनेदेखि हामीलाई सरस्वती माताले विद्या दिनुहुने छैन। यो कुरा पक्का निश्चित कुरा हो, सत्य सात्विक कुरा हो। यसकारण भाइ बहिनीहरू, हामीहरूले विद्या आर्जन गर्नको लागि आज कति सङ्घर्ष गरेका छौँ। आजको सङ्घर्षले, आजको हाम्रो पूजाले सबै विद्यार्थी भाइ बहिनीहरूलाई थप ऊर्जा प्रदान गर्नेछ र विद्या आर्जन गरेर भोलि तिमीहरूले यस गाउँको भलाइ, राज्यको भलाइ, देशको भलाइ गर्न सक्नेछौ। तिमीहरू नै भोलिका शिक्षाका कर्णधार हौ।
भविष्यका कर्णधार हौ। शिक्षा प्राप्त गरे मात्र हामीहरूले आफ्नो सत्यताको बाटो अँगाल्न सक्छौँ, हामी सही बाटोमा हिँड्न सक्छौँ। हामीसम्म दुष्कर्म भन्ने कुरा हाम्रो मनमा आउँदैन, हामीहरूसँग सत्कर्म मात्र आउनेछ। सत्कर्म गर्नाले विद्या प्राप्त हुन्छ, विद्या प्राप्त भयो भने मात्र धन प्राप्त हुन्छ। त्यसकारण मैले विद्या नै सर्वोत्तम धन हो भन्ने कुरा मैले भनेको छु। एउटा संस्कृतको सानो श्लोक छ, न चोर हार्नेम न राजा हार्नेम न भ्राति भाज्य न त भारकारी बेकृत्य बद्ध एव नित्यम विद्या धर्म सर्वधन प्रधानम। यसको अर्थ हुन्छ न चोर हार्नेम न चोरले चोर्ने, न राजा हार्नेम न राजाले हर्ने, न भ्राति भाज्यम न भाइमा अंश लाग्ने, न त भारकारी न भारी हुने। एउटा छोरा एउटा परिवारमा दुई भाइ तिन भाइ होला, एउटाले डिग्री पास गर्यो भने त्यसको अंश अर्को भाइले लाग्दैन नि। त्यही हुनाले न भ्राति भाज्यम न त भारकारी भने हो। त्यसकारण हामीहरूले आजको दिनलाई सधैँ महत्त्वमा राखेर भोलिदेखि आफ्ना पाइलाहरू विद्यार्थी वर्गहरूले आफ्नो राम्रो शिक्षा प्राप्त गर्ने र पुस्तक पढ्ने कुरामा पुरा पुरा ध्यान दिनुहुनेछ भन्दै आज मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
आज विद्यार्थी भाइ बहिनीहरूको आज महत्त्वपूर्ण दिन, त्यसैले आफ्ना जस्ता बानी व्यवहार थिए ती बानी व्यवहारलाई त्यागेर जुन नकारात्मक बानी व्यवहार थिए ती नकारात्मक कुरालाई आजदेखि छोडेर सकारात्मक मार्गतिर लाग्ने दिन पनि हो आज। त्यसकारण भाइ बहिनीहरू कृपया अनुशासित भएर बसिदिनु होला भन्न चाहन्छु म। फेरि पनि म तपाईँहरूको माझमा एउटा अर्को नृत्य बोलाउन गइराखेको छु। सो नृत्य लिएर आउँदैछिन् बहिनी स्मृति, कृतिका, खुसी एन्ड भावना लाई जोरदार तालीले स्वागत गरौँ स्टेजमा। र गीतको बोल रहेको छ लहनाले जुरायो कि। प्रेरणा र उहाँहरू स्टेजमा आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीले स्टेजमा स्वागत गरौँ।
म त एकाइ संसदीकै केटी हुँ, म त फुलघरकी छोरी चेली हुँ। तिमी मालिक बन्छौ भने मलाई दासी ठान्छौ भने, तिमी मालिक बन्छौ भने मलाई दासी ठान्छौ भने, तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग
मैले पहिला पनि भनिसकेको थिएँ, यो नृत्यपछि म साक्षी गुप्तालाई म आफ्नो गीत लिएर आउनु अनुरोध पनि गरेको थिएँ। त्यसै क्रममा अबको पालोमा म साक्षी गुप्तालाई स्टेजमा आफ्नो गीत लिएर आउन आमन्त्रण गर्दछु।
एक्लो म गीत गाउँछु दैवारी भाकैमा।
र आयुषा पाण्डे चारी जस्ती भन्ने गीतको बोलमा आयुषा पाण्डेलाई म तालीले स्वागत गरौँ स्टेजमा, कृपया ताली।
गइसक्नु भएको छ। म यति राम्रो नृत्य प्रदर्शन गरेर पनि हुन त बुद्धिमान मान्छेले आफै ताली बजाउँछ, म भनिराख्नु पर्दैन। पक्कै पनि अलिकति तालीमा कन्जुसाइ भए जस्तो जति तपाईँ ताली बजाउनुहुन्छ त्यति त्यति तपाईँलाई पनि आफ्नो मनमा त्यति उमङ्ग आउँछ र नाच्ने मित्रहरूलाई पनि त्यति हौसला बढ्नेछ। त्यसकारण नृत्य लिएर आउँदैछिन् बहिनी कृतिका केसी, सुरमा सुर मिलाई भन्ने गीतको बोलमा फेरि पनि जोरदार तालीले स्वागत गरौँ।
मयूरको
राम्रो नृत्यको लागि फेरि पनि म तपाईँहरूको माझमा अर्को नृत्य लिएर अर्को नृत्य प्रदर्शन हुँदैछ यहाँ। मनिष एन्ड सुमन, यो भिताङ भन्ने गीत
लाउरे नि मसँग मसक्क मुस्किँदै टसक्क बसिँदै छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न। तिमीलाई भेट्न भनेर आइपुगे पटन बाटोमा गाउँमा, उत्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन। अलि यता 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 आउन, यता यता यता, म हुँ तिम्रो लाउरे, म हुँ तिम्रो केटा, आउन यता यता यता, अलि यता यता यता, मेरो काखैमा बस न, आउन यता यता, चय चय। पातलो कम्बर मिलेको बढी देख्दैछु अप्सरा धरतीमा पनि, मोटरमा चढी चल घुमाउला हामी सिन्धुली गढी। तिम्रो नै तस्बिर हेरेर बस्छु म हप्ता मुद्दा चर्चीमा पनि। भइरहेको छु झ्याप, खाँदिन ऱ्याप, आज चाहिँ दोहोरी सुन। यो तिम्रो लोभलाग्दो जवानीले मलाई लगायो मोहनी टुना। तिमी छौ साथ लाग्दैन लाज, हल्का फोहोरी छु म। लौ तान्दिन मन लाग्यो मलाई त तिम्रो त्यो उत्रेको चोलीको तुना। एकान्छी सुन सुन, एकान्छी सुन सुन, म हुँ तिम्रो लाउरे, तिम्रो सोल्टा हुँ म। यता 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 यता, मेरो काखैमा बस्न आउन यता यता।
तपाईँहरूको माझमा म अर्को नृत्य राख्न चाहन्छु र उक्त नृत्य लिएर आउँदैछन् भाइ राजु। राजुलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राजु
हेला गर्छ मलाई भन्ने गर्छ यान्ती खाते, पीडा छ मनमा तर झुटो हाँसो हाँस्ने। काम के हो भन्दा म होटलमा भाँडा माझ्ने। जिन्दगी लामो छ अनि चुनौती धेरै, सजाएका सपनाहरू नजाओस् खेरै। त्यसैले गर दुःख सङ्घर्ष, मलाई दुःख गर्ने मान्छे निकै मनपर्छ। बरु खुसी हुन्छु धुन्छु यो मनको घाउ, अघि बढौँ हामी एकअर्काको हात समाउ, रिस राख हटाउ अनि खुसी बाँड्न जाऊ। हे भगवान हेला होइन सबलाई माया गर्न पाऊ, बरु खुसी हुन्छु रुन्छु यो मनको घाउ। अघि बढौँ हामी एकअर्काको हात समाउ, रिस राग हटाउ अनि खुसी बाँड्न जाऊ। हे भगवान हेला होइन सबलाई माया गर्न पाऊ। हाँस्छु म अनि घटाउँछु पीडा, घिना दियो भने उसले माया दिन्छु उसलाई फिर्ता, माफी मागिदिन्छु म ठेस लाग्यो भने हिँड्दा, लु खोज्यो भने काला थापेर भन्छु हिर्का। Yeah. त्यसैले उठ टुट कहिले नझुक्क, जिन्दगी प्रश्न हो आफै खोज्नुपर्छ उत्तर। सोझोपन देखाउँदा सबैजना हुन्छ गर्दा, हातमा छुरा बोकी थुतुनोले चर्चा, हाँस आँखा बन्द गरी कसैलाई दुःख पर्दा भोज भत्तेरमा भुल्छो म लामी छैन मर्दा। कालो बादलले घेर्यो तेरो सङ्घर्षको बाटो, यो स्यालको पेट भर्यो मात्र खाली भारो लाटोको। यहाँ रुँदा रुँदा तेरो आँसु सबै सुक्छ, राम्रो बाटो हिँड्न खोज्दा बिरालोमा पुग्छ। सफलतामा डाहा विषालुहरूले पुग्छ, बाल्दैन कुकुरहरूलाई कुकुरले भुक्छ। जङ्गली हो तिनीहरू मात्र रगत चुस्छ, बिरामी छ मनबाट छैन तन्दुरुस्त, तेरो मन सफा छ तँलाई यतिले नै पुग्छ। सपना पुरा गर अनि हुन्छस् त मुक्त, बरु खुसी हुन् थाल पखाल मनको घाउ। अघि बढौँ हामी एकअर्काको हात समाउ, रिस राग हटाउ अनि खुसी बाँड्न जाऊ। हे भगवान हेला होइन सबलाई माया गर्न पाऊ, बरु खुसी हुन थाल पखाल मनको घाउ। अघि बढौँ हामी एकअर्काको हात समाउ, रिस राग हटाउ अनि खुसी बाँड्न जाऊ। हे भगवान हेला होइन सबलाई माया गर्न पाऊ।
धन्यवाद भाइ राजुलाई, एकदमै एनर्जेटिक सङ प्रस्तुत गरेर गइसकेका छन् भाइ राजु। धेरै धेरै धन्यवाद दिन चाहन्छु म। फेरि पनि तपाईँहरूको माझमा म प्रेरणा रश्मि डानियल भाइरल भइदियो।
तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो। मैले त खोजेकै हो रोक्न आफूलाई, मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, ओ के गर्नु तिम्रो याद भाइरल भइदियो। बिर्सेरै बारम्बार सम्झिँदो रहेछु, बिर्सेरै बारम्बार सम्झिँदो रहेछु, दिनरातै सपनामा बुन्दो रहेछु, दिनरातै सपनामा बुन्दो रहेछु। मेरो मानस पटलमा कुदिरहन्छ तिम्रै सम्झनाको रेला, भइगयो भुलिदिन्छु भन्दा पनि फेरि हुन्छु बारम्बारै फेला। मेरो मानस पटलमा कुदिरहन्छ तिम्रै सम्झनाको रेला, भइगयो भुलिदिन्छु भन्दा पनि फेरि हुन्छु बारम्बारै फेला। यो मुटुको चारै कोठा झलमल भइदियो, यो मुटुको चारै कोठा झलमल भइदियो, के भएको पत्थरै मखमल भइदियो, के भएको पत्थरै मखमल भइदियो। मैले त खोजेकै हो रोक्न आफूलाई, मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद के गर्नु तिम्रो याद भाइरल भइदियो।
यति राम्रो नृत्य प्रदर्शन गरेर हामी माझबाट गइसकेका छन्। फेरि पनि उनीहरूको यस्तै यस्तै अर्को नृत्य पनि रहेको छ, कृपया धैर्य गरेर बसिदिनु होला। गरेर आउँदैछिन् बहिनी पूजा चौधरी। पूजा चौधरीलाई जोरदार तालीले स्टेजमा स्वागत गरौँ।
DJ Prakash 9809123505. DJ Prakash.
नृत्य बोलाउन चाहन्छु। गरिमा, रेडीमा, रश्मि, आँखाको परेली भन्ने गीतको बोलमा।
थुप्रै यस्तै रमाइला रमाइला गीतहरू र रमाइला रमाइला यस्तै नृत्यहरू अझै नै बाँकी छन्, कृपया धैर्य गरेर बसिदिनु होला भन्न पनि चाहन्छु म। र फेरि पनि म तपाईँहरूको माझमा अर्को नृत्यलाई बोलाउन गइराखेको छु र नृत्य लिएर आउँदैछिन् बहिनी संज्ञा र ऋतु र गीतको बोल रहेको छ सिरीमा श्रीबन्दी। संज्ञा र ऋतुलाई जोरदार तालीले स्वागत गरौँ। र विद्यार्थी भाइ बहिनीहरू, हामीहरू स्कुल आउँछौँ, पढ्छौँ, लेख्छौँ। हामी स्कुलमा क ख र एबिसिडी मात्रै पढ्दैनौँ, त्यो हामीलाई थाहा छ। हामीहरू बिहान 10 बजेदेखि 4 बजेसम्म हामी विभिन्न किसिमका क्रियाकलापको साथसाथै अतिरिक्त क्रियाकलापहरू हाम्रो बानी व्यवहारहरूमा हामीले परिमार्जित गर्दै दिनदिनै हामी स्कुलमा आएर हरेक न हरेक एउटा कुरा सिकेर हामी घरमा जान्छौँ। त्यस शिक्षालाई धेरै विद्वानहरूले धेरै तरिकाबाट परिभाषित गरे। कसैले भने education is the light of life पनि भने, र कसैले भने education is nothing but the formation of habit पनि भनेर भने। वास्तवमा भन्ने हो भने शिक्षा केही पनि होइन। Education is nothing but the formation of habit. आफ्नो बानी व्यवहारलाई करेक्सन गरौँ, सुधार गरौँ, त्यही नै शिक्षा हो भनेर पनि धेरै विद्वानहरूले भनिसकेका छन्। त्यसकारण भाइ बहिनीहरू, तपाईँहरू स्कुलमा आउनुहुन्छ, पढ्नुहुन्छ, जानुहुन्छ, कहिले चाहिँ सफल पनि हुनुहुन्छ, कहिलेकाहीँ असफल पनि हुनुहुन्छ। र मैले यो कुरा बारम्बार भन्दै पनि आएको छु कि हामीहरू स्कुलमा आएर म असफल भएँ, म कहिलेकाहीँ मेरो मार्कसिटमा मार्क्स कम पनि आयो भनेर भन्छौँ, त्यो होइन, एकदमै गलत हो। किनकि हामीहरू सफल नै छौँ, हामी सफल भएर नै जन्मेको हो। थाहा छ होला, हामीहरू आमाको पेटमा हुँदाखेरि करोडौँ क्रोमोजोमहरूलाई माडेर हामी एक्लै जन्मेको, हामी त्यहीबाट नै हाम्रो सफलता सुरु भएको छ। त्यसकारण हामी मानव जीवनमा हामी कहिले पनि असफल हुँदैनौँ। झन् आजको सफलताको दिन हो, सफलताको कामना गर्ने दिन हो। त्यसकारण म विद्यार्थी भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु कि तपाईँहरूका
बिर्सेको छैनौँ हामी, संस्कृति अझै पनि साना सामा पुर्खाको रगत बग्दछ अझै पनि। शिरमा टोपी नहोला हाम्रो, दौरा सुरुवाल नहोला, शिरमा टोपी नहोला हाम्रो, दौरा सुरुवाल नहोला, तर जातिभरि माया छ आफ्नै जातिप्रति।
तपाईँहरूको माझमा एकदमै मिठो गीत प्रस्तुत गरेर गइसक्नु भएको छ, प्रदर्शन गर्न गइराखेका छन्। फेरि पनि हामी संज्ञा र ऋतुलाई।
शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। मै नाच्छु छमछमी बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल।
नृत्यलाई बोलाउन चाहन्छु म। वर्षोरे मेगा मेगा भन्ने गीतको बोलमा खुसी नितु र निशालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र खुसी, नितु, अनिसालाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया शान्त भएर बसिदिनु होला।
र तालीले स्वागत गरिदिनु होला। खुसी लागि र तपाईहरुको माझमा हामीले धेरै नै नृत्य प्रस्तुत गरिसकेका छौँ, अझै पनि बाँकी नै छन्। त्यसकारण प्लिज धैर्य भएर बसिदिनु होला भन्न पनि म शैक्षिक सफलताको शुभकामना दिन चाहन्छु। र तपाईहरुको माझमा गीतको माध्यमबाट र विभिन्न प्रकारका नृत्यको माध्यमबाट तपाईहरुलाई स्वागत गरिरहेका छौँ। र यसै क्रममा अझै पनि हामीहरूसँग धेरै।
जान्छु तिमीसँगै म पनि जान्छु ए खानी हो या मुए कान्छा, खानी हो या मुए, खानी हो या मुए कान्छा, खानी हो या मुए। सातौँ जनम तिम्रै नाम गरे मैले, तिम्रै माया भए पुग्छ, केही माग्दैन म।
कृतिका एन्ड ममता। पनि यस्ता धेरै थुप्रै एनर्जेटिक सङ र डान्सहरू पनि अझै बाँकी नै छन्।
फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा, गुराँसै फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा, गुराँसै फुल्यो बनैमा। बिरानो भएरै गयो माया बिरानो हो, बिरानो भएरै गयो। अब झुटो नबनेर माया साटेकै हो, अब झुटो नबनेर माया साटेकै हो। बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा, बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा।
र तपाईहरुको माझमा धेरै थरीका नाचहरू नाचेर गइसकेकी छिन् बहिनी कृतिका। फेरि पनि आश गरौँ कृतिकाको अर्को नाच फेरि पनि हेर्नेछौँ हामीले। र उनी नाच्ने गीतको बोल छ प्रेम रतन धन पायो।
जिसे हर समझा हमने था गोल्डन जुबली जिसे, वो तो मैटनी दिखा करके चुम्मा ले गया। झल्ला मेरा आशिक झल्ला बल्ला, मेरा बलमा झल्ला बल्ला, मेरा झल्ला बल्ला बल्ला। क्या बताएं जिसको सनम मानकर शब भर मरे, हाय जिसको सनम मानकर शब भर मरे, वो कमीना सुबह होते फुर हो गया। जिसको मोहब्बत का टीचर कहते रहे, वो टीचर एक लेसन फेल।
राखिरहेका छौँ र यसै क्रममा म फेरि पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उनीहरू नाच्ने गीतको बोल रहेको छ मलाई चौबन्दी चोली भन्ने गीतको बोलमा नृत्य गर्नको लागि म गरिमा र रश्मिलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
र विद्यार्थी भाइ बहिनीहरू, लगभग आजको हाम्रो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्तमा म आजका यस कार्यक्रमका सभापति र यस स्कुलका प्राचार्य श्री गणेश खड्कालाई म आफ्नो मन्तव्यसहित कार्यक्रमको औपचारिक समापन भएको घोषणा गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। गणेश सर।
सम्पूर्ण अभिभावकज्यू, विद्यार्थी भाइ बहिनी, शिक्षक साथीहरू, हामीले यो वर्षको सरस्वती पूजा विभिन्न कार्यक्रमको आयोजना गरी सम्पन्न गरिसकेका छौँ र आगामी साल पनि यसरी नै हामी कार्यक्रमलाई निरन्तरता दिनेछौँ। आज विशेष गरेर सरस्वती पूजा विद्याकी दात्री, जसले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई आजको दिनमा श्री सरस्वती माताको पूजा अर्चना गर्नाले आफ्नो अध्ययन अध्यापनमा ऊर्जा थपिनेछ भन्ने दिन हो। र यस कार्यक्रममा पालिदिनुभएका सम्पूर्ण अभिभावक ज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई मैले आइदिएकोमा खुसी व्यक्त गर्न चाहन्छु। साथै भोलिको कार्यक्रम, भोलि विद्यालय बन्द रहनेछ, किनभने हामीले यो सम्पूर्ण सरसामानहरू थन्काउनु पर्नेछ। त्यसो हुँदाखेरि 7, 8, 9, 10 का विद्यार्थीहरूलाई मात्रै विद्यालय भोलि आउनको लागि, पुस्तक नलिकन आउनको लागि म अनुरोध गर्दछु, किनभने हामीले फलफुलहरू त्यो फुलपातीहरूलाई एउटा नदीमा लगेर सेलाउनु पर्ने कार्यक्रम भएको हुँदा 7, 8, 9, 10 का विद्यार्थीहरूलाई मात्रै विद्यालय आउन जानकारी गराउँछु। र सम्पूर्ण शिक्षक साथीहरूलाई पनि भोलिको दिन विद्यालय उपस्थित होइदिनु हुन बिहान 8 बजेदेखि विद्यालयमा उपस्थित भएर सम्पूर्ण यो फलफुलहरू फुलपातीहरूलाई विसर्जन गर्नुपर्ने भएको हुँदाखेरि भोलि सबै विद्यार्थी भाइ बहिनीहरू पनि आइदिनको लागि अनुरोध गर्दै भोलि तल्लो क्लासको मैले अघि भने 7, 8, 9, 10 देखि बाहेकको विद्यार्थीहरूको कक्षाहरू भोलि सञ्चालन नहुने बेहोरा पनि सम्पूर्ण अभिभावक तथा विद्यार्थीहरूमा जानकारी गराउँदै आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउन चाहन्दछु। धन्यवाद।